अधिकृत द्वय टंक प्रसाद आचार्य र अनन्त कोइरालालाई कदर पत्र सहित विदाई गरिएको हो। बडा दशैं, तिहार, छठ पर्व तथा नेपाल सम्बतको पूर्व सन्ध्यामा आज आयोजित शुभकामना आदान प्रदान तथा सेवानिवृत्त कर्मचारी विदाई समारोहमा रेडियो नेपालका कार्यकारी निर्देशक अमरध्वज लामाले अवकाशलाई नयाँ जीवनको सुरुवात गर्ने अवसरका रूपमा लिई सेवानिवृत्त जीवन सक्रिय र ऊर्जाशील बनोस् भनी शुभकामना दिनुभयो। कार्यकारी निर्देशक लामाले रेडियो नेपालले प्रादेशिक प्रसारणहरूलाई अझ बढी सशक्त र प्रभावकारी बनाउने ढंगले काम गरिरहेको उल्लेख गर्नुहुँदै प्रदेशका श्रोता तथा जनताको रुचि अनुसारका विषयवस्तुलाई बढाउँदै जाने बताउनुभयो। कार्यक्रममा रेडियो नेपालका नायब कार्यकारी निर्देशक चन्द्रभूषण लाल दासले रेडियो नेपाल सार्वजनिक सेवा प्रसारणका रूपमा रूपान्तरित हुन गइरहेको सन्दर्भमा हाम्रो दायित्व अझ बढेकाले त्यसअनुसार कार्य सम्पादन गर्नुपर्ने बताउनुभयो। यस्तै कार्यक्रममा सेवानिवृत्त हुनुभएका नायब कार्यकारी निर्देशक कृष्णचन्द्र पौडेलले रेडियो नेपालमा लामो समय काम गर्दाखेरि पुरानो र नयाँ प्रविधिको प्रयोग गर्ने अवसर पाएको उल्लेख गर्नुहुँदै आगामी दिनमा रेडियो नेपाल अझ बढी प्रविधि मैत्री बनोस् भन्ने शुभकामना दिनुभयो। चाडपर्वको अवसरमा गुणस्तरहीन सामग्रीको बिक्री वितरण तथा कृत्रिम अभाव सृजना गरी चर्को मूल्यमा बेचबिखन गर्ने लगायतका अवैध कार्य रोक्न बागलुङका सरोकारवालाहरूले सक्रियता बढाएका छन्। बागलुङबाट संवाददाता कोपिला कणेलको रिपोर्ट।
दशैं तिहार लगायतका चाडपर्वका अवसरमा खाद्य वस्तु मात्र नभई यातायात, इन्धन, एलपी ग्यास लगायतमा कालोबजारी हुने गर्दछ। यात्रुहरूको सुविधालाई मध्यनजर गरी दैनिक उपभोग्य वस्तुसँगै यातायातका साधनको पनि अनुगमन सुरु गरिएको बागलुङका प्रमुख जिल्ला अधिकारी नेत्र प्रसाद सुवेदी बताउनुहुन्छ।
यातायातको चाहिँ साधनहरूको पनि अनुगमन गर्न प्रारम्भ गरेका छौँ। यातायात व्यवसायहरूसँग समन्वय समेत गरेर अनुगमनको कामलाई अगाडि बढाएका छौँ भने बजारमा खाद्य वस्तुको उपलब्धता, सुपथ मूल्य पसलहरूको व्यवस्थाको बारेमा स्थानीय तहसँगै बजारमा रहेका खाद्य वस्तुहरू, पेय पदार्थहरू यिनीहरूको भ्यालिडिटी अथवा एक्सपायरी डेट अनुसार छ कि छैन, कसरी बेचबिखन गरिएको छ भनी लगायतका विषयलाई पनि अनुगमन गर्ने काम नियमित रूपमा अगाडि बढाउने।
प्राप्त गर्नु भने।
बागलुङ नगरपालिकाले उपभोक्ता अधिकारलाई मध्यनजर गरेर चाडपर्व लक्षित उपभोक्ता मैत्री कानून बनाएको बागलुङ नगरपालिकाका नगर उपप्रमुख राजु खड्का बताउनुहुन्छ।
चाडपर्वहरूलाई लक्षित गरेर बागलुङ नगरपालिकाले उपभोक्ता मैत्री केही कानुनहरू पनि तर्जुमा गरिरहेको छ भने यो बजार अनुगमनलाई पनि प्रभावकारी बनाइरहेको छ। चिनी, चामलहरू, तेलहरूलाई कम मूल्यमा उपभोक्ताहरूकै घर आँगनमा पुग्ने गरेर सहकारीहरू मार्फत, वडा कार्यालयहरू मार्फत समन्वय गरेर सहज दरमा सुपथ मूल्य पसलहरू राख्ने काम पनि बागलुङ नगरपालिकासँग छ।
अनुगमनका क्रममा म्याद गुज्रिएका तथा गुणस्तरहीन सामग्रीलाई जफत गरी नष्ट गर्ने गरिएको छ। पहिलो पटक व्यवसायीलाई सचेत गराउने र पटक पटक कमी कमजोरी भेटिएमा कानून बमोजिमको कारबाही हुने राष्ट्रिय उपभोक्ता मञ्चका अध्यक्ष शैलेन्द्र कुमार श्रेष्ठको भनाइ छ।
अखाद्य वस्तुहरू थुप्रैमा भेटिएको छ। अहिलेलाई ती सामानहरू हामीले बराबर लिएर नष्ट गर्ने काम भइरहेको छ। अर्को पटक किसिमको प्रक्रिया जारी भएको खण्डमा कानुनको परिधीमा रहेर हामी कारवाही अगाडि बढाउनु छ।
चाडपर्वका अवसरमा विशेष गरी चामल, चिनी, तेल लगायतका खाद्य वस्तु, ग्यास, इन्धन सहित यातायातका साधनमा कृत्रिम अभाव सिर्जना गरी उपभोक्तालाई ठग्ने प्रवृत्ति बढ्दै गइरहेको छ। यसतर्फ उपभोक्ता लगायत सबै सरोकारवाला सचेत बन्नुपर्ने देखिन्छ। कोपिला कण्डेल, रेडियो नेपाल, बागलुङ।
बाँकेमा माटो खन्ने क्रममा ढिस्कोले पुरिएर एकजनाको मृत्यु भएको छ। बैजनाथ गाउँपालिका 2 हरियाली चोक नजिक आज माटो खन्ने क्रममा माटोको ढिस्कोले पुरिएर 48 वर्षीय बुद्धिराज चौधरीको मृत्यु भएको इलाका प्रहरी कार्यालय कोहलपुरले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाको दक्षिण पश्चिम क्षेत्रमा हेलेन आँधीका कारण मृत्यु हुनेको संख्या 210 नागेको छ। आँधी प्रभावित क्षेत्रमा उद्धार तथा राहतको काम भइरहेको अधिकारीहरूले बताएका छन्। हेलेन आँधी आएको एक सातापछि पनि सयौं मानिस अझै बेपत्ता छन्। करिब 8 लाख घरहरूमा अझै पनि विद्युत सुचारू हुन नसकेको अधिकारीहरूले बताएका छन्। भारतको उत्तर प्रदेश स्थित मिर्जापुरमा ट्रक र ट्र्याक्टर एक आपसमा ठोकिँदा 10 जना मजदुरको मृत्यु भएको छ। गए राति ट्रकले पछाडिबाट ट्र्याक्टरलाई ठक्कर दिँदा 10 मजदुरको मृत्यु भएको स्थानीय प्रहरीले जनाएको छ। संयुक्त राष्ट्रसङ्घीय स्वास्थ्य निकायले महामारीसँग जुधिरहेका देशहरूमा महत्वपूर्ण उपकरण एमपक्सको पहिलो डायग्नोस्टिक टेस्टको प्रयोगलाई स्वीकृति दिएको जनाएको छ। अफ्रिकी युनियनको रोग नियन्त्रण केन्द्रका अनुसार एमपक्सका कारण अफ्रिकाभर 800 भन्दा बढी व्यक्तिको मृत्यु भइसकेको छ भने आधिकारिक रूपमा 16 देशमा यो रोग देखा परेको छ। एबोट मोलिक्युलर इन्कद्वारा निर्मित एलिनिटी MPAV एसे भनिने यो परीक्षणले मानव घाउबाट लिएको स्वाबबाट एमपक्स भाइरस पत्ता लगाउन सक्षम भएको निर्माता कम्पनीले दावी गरेको छ। WHOले भनेको छ, पस्टुलर वा भेसिकुलर र्यासको नमुनाबाट DNA पत्ता लगाएर प्रयोगशाला र स्वास्थ्यकर्मीले शंकास्पद एमपक्सका संक्रमणलाई कुशलतापूर्वक र प्रभावकारी रूपमा पुष्टि गर्न सक्दछन्। WHOका सहायक महानिर्देशक युकिको नाकातानीलाई उद्धृत गर्दै विज्ञप्तिमा भनिएको छ, परीक्षणको स्वीकृतिले प्रभावित देशहरूमा परीक्षणको उपलब्धता विस्तार गर्न महत्वपूर्ण कोसेढुङ्गाको प्रतिनिधित्व गर्दछ। पहिले मंकीपक्सको नामले चिनिने एमपक्स भाइरसको संक्रमित जनावरबाट मानिसमा सर्छ, तर नजिकको शारीरिक सम्पर्कको माध्यमबाट मानिसबाट मानिसमा पनि सर्न सक्दछ। एमपक्स लागेका बिरामीमा ज्वरो आउने, मांसपेशी दुख्ने र छालाका ठूला ठूला घाउहरू हुने समस्या निम्त्याउँछ। यो घातक हुन समेत सक्दछ। इजरायल र इरान बीच जारी तनावका बीच कच्चा तेलको मूल्यमा 5% वृद्धि भएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले इजरायलले इरानको तेल प्रशोधन केन्द्रमा आक्रमण गर्ने सम्भावनाबारे छलफल गरिरहेको अभिव्यक्ति दिएपछि कच्चा तेलको मूल्यमा 5% बढोत्तरी भएको हो। यसैबीच इजरायली सेनाले लेबनानको राजधानी बेरुतको अन्तर्राष्ट्रिय विमानस्थल नजिकै ठूलो विस्फोट गराएको बीबीसीले जनाएको छ। अब आर्थिक समाचार भुवन आचार्यबाट।
यस आर्थिक समाचारको साथमा नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक।
मुलुक संघीयतामा गएको लामो समय बितिसक्दा पनि वित्तीय संघीयता कार्यान्वयन भने अझै चुनौतीपूर्ण रहेको धारणा जानकारहरूले व्यक्त गर्नु भएको छ। नेपाल आर्थिक पत्रकार समाज सेजनले आयोजना गरेको नेपालमा संघीयता वित्तीय दृष्टिकोण विषयक छलफल कार्यक्रमका वक्ताहरूले वित्तीय संघीयतालाई प्रभावकारी बनाउन नीतिगत र व्यावहारिक समस्या सुल्झाउन आवश्यक भएको धारणा राख्नु भएको हो। कार्यक्रममा राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगका अध्यक्ष बालानन्द पौडेलले वित्तीय संघीयता कार्यान्वयनका लागि देखिएका समस्या समाधानका लागि तीन तहका सरकार र निकायहरूबीच समन्वय, सहकार्य र सहअस्तित्वको सिद्धान्तलाई प्राथमिकताका साथ पालना गरिनुपर्ने बताउनुभयो। स्थानीय तह र प्रदेश सरकारले राजस्व उठाउने र खर्च गर्ने अधिकार पाएकोले संघीय सरकारले समानीकरण अनुदान बढाउने र सशर्त अनुदान घटाउँदै जाने नीति लिनुपर्ने उहाँले उल्लेख गर्नुभयो। प्रदेश र स्थानीय तहको बजेट तथा योजना निर्माण र खर्च गर्ने क्षमता बढाउनु पर्नेमा पनि अध्यक्ष पौडेलले जोड दिनुभयो। केन्द्र सरकारले महत्वाकांक्षी राजस्व लक्ष्य राख्ने गरेको र त्यसको प्रभाव प्रदेश र स्थानीय तहमा पर्ने गरेको अध्यक्ष पौडेलको भनाइ छ। कार्यक्रममा काठमाडौँ विश्वविद्यालयका रजिस्ट्रार प्राध्यापक डाक्टर अच्युत वाग्लेले संघीयता कार्यान्वयनपछि विकास तथा समृद्धि जुन गतिमा हुनुपर्दथ्यो त्यो हुन नसकेको उल्लेख गर्नुभयो। संघीयता सबलीकरणका लागि नागरिकलाई प्रवाह हुने सेवा सुविधा सरल र सहज हुनुपर्नेमा उहाँले जोड दिनुभयो। नेपाल धितोपत्र बोर्डको अध्यक्षका लागि शुक्रबारका लागि पूर्व निर्धारित अन्तर्वार्ता स्थगित भएको छ। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष प्राध्यापक डाक्टर शिवराज अधिकारीको संयोजकत्वमा सिफारिस समिति रहेको छ। उपाध्यक्ष अधिकारी अस्वस्थ हुनु भएकोले अर्को सूचना प्रकाशित नहुँदासम्म अन्तर्वार्ता स्थगित गरिएको सिफारिस समितिले जनाएको छ। नेपाल धितोपत्र बोर्डको अध्यक्ष पदका लागि आवेदक मध्ये संक्षिप्त सूचीमा समावेश भएका 3 जना आवेदकले शुक्रबार व्यावसायिक कार्ययोजनाको प्रस्तुति र अन्तर्वार्ता दिने कार्यक्रम निर्धारण गरिएको थियो। सरकारले प्रशोधित भैँसीको मासु चीन निर्यात गर्ने विषयमा द्विपक्षीय सम्झौताको तयारी अघि बढाएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले दुई मुलुकबीच सम्झौताका लागि आवश्यक पत्र तयार पारी चिनिया सरकारलाई पत्राचार गरेको मन्त्रालयका सहप्रवक्ता डाक्टर तपेन्द्र बोहराले जानकारी दिनुभयो। मन्त्रालयले गृह कार्य पूरा गरी तयार गरिएको सम्झौता पत्र मन्त्री परिषदको बैठकले स्वीकृत गरी चीन पठाइएको जनाएको छ। चीन सरकारले मिति तय गरेपछि दुई देशबीच निर्यात सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर हुनेछ। नेपाल आयल निगमले चितवनमा 91,900 किलोलिटर क्षमताको पेट्रोलियम पदार्थको भण्डारण गृह निर्माण गर्ने भएको छ। सो परियोजनाको निर्माणका लागि 9 अर्ब 47 करोड 20 लाख रुपियाँ लागत लाग्ने अनुमान गरिएको छ। नेपाल आयल निगमको खर्चमा निर्माण हुने भण्डारण गृह निर्माणमा भारतीय पक्षको प्राविधिक सहयोग रहने र भारतीय पक्षले नै निर्माण गरिदिने विषयमा बिहिबार नयाँ दिल्लीमा सम्झौता भएको छ।
परियोजना निर्माण बापतको लागत रकम नेपाल आयल निगमले भारतीय आयल निगमलाई दिने सम्झौता भएको छ। भारतीय आयल कर्पोरेसनलाई पैसा दिने र उसले नै टेन्डर आह्वान गरेर निर्माण गरिदिने गरी बिहिबार B2B सम्झौता भएको निगमका नायब कार्यकारी निर्देशक वीरेन्द्र गोइतले जानकारी दिनुभयो।
अब खेल समाचार अजय बमबाट।
घरेलु टोली नेपालको पुरुष टोली एसिया रग्बी एभिएसन सेभेन्स ट्रफी 2024 को दोस्रो खेलमा पनि पराजित भएको छ। एसिया रग्बी र नेपाल रग्बी संघको आयोजनामा शुक्रबारबाट त्रिपुरेश्वरी स्थित दशरथ रंगशालामा सुरु भएको खेलको पुरुषतर्फ बहराइनसँग नेपाल 27-7 ले पराजित भएको हो। नेपालको यो लगातार दोस्रो हार हो। यसअघि उज्बेकिस्तानसँग 24-0 को स्कोरमा नेपाल पराजित भएको थियो। त्यस्तै पुरुषतर्फकै अन्य खेलमा जोर्डनले पाकिस्तानलाई 22-15, कतारले साउदी अरेबियालाई 39-7, श्रीलङ्काले काजाकिस्तानलाई 43-0, भारतले बङ्गलादेशलाई 31-0, चाइनिज ताइपानले अफगानिस्तानलाई 26-7, फिलिपिन्सले जोर्डनलाई 26-0 र भारतले श्रीलङ्कालाई 29-10 ले पराजित गरे। नेपालको महिला टोली पनि पहिलो खेलमै पराजित भएको छ। खेलमा महिलातर्फ नेपाल फिलिपिन्ससँग 32-0 को स्कोरमा पराजित भएको हो। यसअघि पुरुषतर्फ नेपाल उज्बेकिस्तानसँग 24-0 को स्कोरमा पराजित भएको थियो। यसैगरी महिलातर्फ उज्बेकिस्तानले गुआमलाई 19-12 को स्कोरले पराजित गर्यो। विभागीय टोली नेपाल पुलिस क्लबले जितसहित एन्फा महिला लिग अन्त्य गरेको छ। सातदोबाटो स्थित एन्फा मैदानमा शुक्रबार भएको अन्तिम खेलमा पुलिसले पहिलो चरणबाटै बाहिरिसकेको संकटा फुटबल क्लबमाथि 2-1 को जित हात पारेको हो। जितसँगै पुलिसले 9 खेलबाट 21 अङ्क जोड्यो। तेस्रो स्थानमा रहेको पुलिसले यो खेल अगावै पुलिसले सुपर लिगमा स्थान बनाइसकेको थियो। संकटा भने समान खेलबाट 8 अङ्कसहित घर फर्किएको छ। संकटाले अर्को वर्ष लिग छनौट खेल्नेछ। गीता एभिएसनको आयोजनामा शनिबार एभिएसन फुटसल प्रतियोगिता 2024 हुने भएको छ। एक दिन चल्ने प्रतियोगितामा 7वटा टोलीको सहभागिता रहनेछ, जसमा बुद्ध एयर, एनएनआरएफएनए, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, Saurya airlines, air dynasty, Nepal airlines, Himalayan airlines रहेका छन्। पहिलो खेल सौर्य एयरलाइन्स र हिमालय एयरलाइन्स, दोस्रो खेल एनआरएनएफ र संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय तथा तेस्रो बुद्ध एयर र नेपाल एयरलाइन्स बीच हुनेछ। तीन खेलमा कम अन्तरले हारेको टोलीले एयर डाइनेस्टीसँग खेलेपछि सेमिफाइनल समीकरण पूरा हुनेछ।
अब मौसम। आगामी 24 घण्टामा कोशी, मधेस र बागमती प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदलिरही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहनेछ। कोशी प्रदेशका केही स्थानहरूका साथै मधेस, बागमती र गण्डकी प्रदेशका थोरै स्थानहरू तथा बाँकी प्रदेशका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी प्रदेशका तराई भूभागका थोरै स्थानहरूमा हावाहुरीको सम्भावना रहेको पनि मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। गत 24 घण्टामा देशका 5 प्रमुख सहरमा रेकर्ड गरिएको तापक्रम र वर्षाको विवरण यस प्रकार छ। धनकुटाको अधिकतम 28 डिग्री सेल्सियस, न्यूनतम 19 डिग्री सेल्सियस, वर्षा 60.6 मिलिमिटर। काठमाडौँको अधिकतम 28.5, न्यूनतम 19.9 डिग्री सेल्सियस, वर्षा फाटफुट। पोखराको अधिकतम 29.2, न्यूनतम 22.8 डिग्री सेल्सियस, वर्षा 43.3 मिलिमिटर। वीरेन्द्रनगरको अधिकतम 32.8, न्यूनतम 22.5 डिग्री सेल्सियस, वर्षा 0.1 मिलिमिटर र दिपायलको अधिकतम तापक्रम 33.6, न्यूनतम तापक्रम 22.5 डिग्री सेल्सियस। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। अविरल वर्षापछि आएको बाढी पहिरोका कारण अवरुद्ध राजमार्ग सञ्चालनका लागि अधिकतम प्रयास भइरहेको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयद्वारा संसदीय समितिमा जानकारी। विपदबाट बढी प्रभावित पालिकालाई संकट क्षेत्र घोषणा गर्न विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिको सरकारलाई सुझाव। यही असोज 10 देखि 12 गतेसम्मको अविरल वर्षापछि आएको बाढी पहिरोमा परी 239 जनाको मृत्यु, 19 जना अझै बेपत्ता र अमेरिकाको नर्थ क्यारोलिनामा हेलेन आँधीका कारण मृत्यु हुनेको संख्या 200 नाघ्यो। रेडियो नेपालबाट साँझ 7 बजेको समाचार सकियो। 8 बजे अंग्रेजीमा समाचार सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।
सुन्दै हुनुहुन्थ्यो साँझ 7 बजेको समाचार। हामी रेडियो नेपालबाट बोलिरहेका छौं। अब सुनाउँदैछौं घटना र विचार कार्यक्रम।
नमस्कार, कार्यक्रम घटना र विचारमा हार्दिक स्वागत छ। म बेन्जु सुवेदी। राष्ट्रिय गतिविधि र विविध घटनाक्रमको प्रस्तुति र विश्लेषण सहितको कार्यक्रम घटना र विचार तपाईले रेडियो नेपालबाट साँझ 7 बजेको समाचारपछि सुन्न सक्नुहुनेछ। साथै एफएम ब्यान्डको 98, 100 र 103 मेगाहर्जमा पनि सुन्न सक्नुहुन्छ। रेडियो नेपालको अनलाइन न्युज पोर्टल www.onlineradionepal.gov.np र radionepal.gov.np मा समेत सुन्न सक्नुहुनेछ। यो कार्यक्रम रेडियो नेपालको OTT एपमा पनि सुन्न सकिन्छ। समसामयिक विषयमा विश्लेषण सहितका सामग्री प्रस्तुत गरिने आजको घटना र विचार कार्यक्रममा प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा आज एकै दिन 3 करोड रुपियाँ भन्दा बढी रकम हस्तान्तरण, बाढी पहिरोका कारण अवरुद्ध भएका राजमार्गहरू दशैं अगाडि नै खुलाउने गरी काम भइरहेको भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालद्वारा जानकारी। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा यात्रुहरूलाई दिने सेवामा थप सुधार गर्न मातहतका निकायलाई संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेको निर्देशन र नागरिकलाई सहज रूपमा सेवा प्रदान गर्न पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानका कर्मचारीलाई स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलको निर्देशन। आज हामी मुख्य रूपमा यिनै विषय सहित अन्य विविध विषयमा रहेर चर्चा गर्नेछौं। प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा आज एकै दिन 3 करोड रुपियाँ भन्दा बढी रकम हस्तान्तरण भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा भेटेर विभिन्न सरकारी तथा निजी क्षेत्रका वित्तीय संस्थाका अध्यक्ष एवं प्रमुख कार्यकारी अधिकृतले आज आफ्नो संस्थागत सहयोगको चेक हस्तान्तरण गर्नुभएको हो। कोषमा कृषि विकास बैंकबाट 1 करोड 50 लाख रुपियाँ, नागरिक लगानी कोषबाट 51 लाख, एसबीआई बैंकबाट 25 लाख, लाइफ इन्सुरेन्स कर्पोरेसनबाट 31 लाख, नेपाल पूर्वाधार विकास बैंकबाट 25 लाख, ओरिएन्टल इन्सुरेन्सबाट 15 लाख, सिमेक्स इन्क प्राली कम्पनीबाट 51 लाख रकम हस्तान्तरण भएको हो। सो अवसरमा प्रधानमन्त्री केपी शर्मा ओलीले धन्यवाद दिनुहुँदै बाढी पहिरो र डुबानका कारण ठूलो जनधनको क्षति भएकाले प्राप्त सहयोगबाट राहत वितरणमा योगदान पुग्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले किसानहरूको पाकिसकेको बाली समेत प्रभावित भएकाले त्यसको विस्तृत विवरण आउन बाँकी रहेको बताउनुभयो। मन्त्री परिषदको गत सोमबारको बैठकले उक्त कोषमा प्रारम्भिक रूपमा 1 अर्ब रुपियाँ रकम जम्मा गर्ने निर्णय गरेको थियो। कोषमा अन्य संस्था र व्यक्तिहरूबाट पनि सहयोगको क्रम जारी रहेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले बाढी पहिरोका कारण अवरुद्ध भएका राजमार्गहरू दशैं अगाडि नै खुलाउने गरी काम भइरहेको बताउनु भएको छ। थप सामग्रीका साथ सहकर्मी सीताराम गुरागाई।
प्रतिनिधि सभाको पूर्वाधार विकास समितिको आज सिंहदरबारमा बसेको बैठकमा मन्त्री दाहालले दशैंमा घर फर्कन यात्रुलाई यातायात सुचारू गर्न सरकारले निजी निर्माण उपकरणहरू लिएर पनि सडक खुलाउने कामलाई तीव्रता दिएको बताउनुभयो। बैठकमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री दाहालले हालै गएको बाढी पहिरोबाट भएको क्षतिको पुनर्निर्माणको लागि 20 देखि 25 अर्ब रुपैयाँ लाग्ने आकलन गरिएको पनि जानकारी गराउनुभयो। अस्थायी आवास र स्थायी आवास बनाएर कसरी बाढी पहिरो प्रभावितलाई पुनर्स्थापना गर्न सकिन्छ भन्ने विषयमा मन्त्री परिषदको बैठकबाट निर्णय गरिने बताउनु हुँदै मन्त्री दाहालले दशैंमा घर जानेहरूलाई टिकटको व्यवस्था सहज होस् भनेर यातायात व्यवसायीसँग सहकार्य गरिरहेको जानकारी दिनुभयो। यातायात व्यवसायी तथा हवाई कम्पनीलाई अत्यधिक भाडा नलिन आग्रह गरेको र चाडपर्वपछि भने महँगी र मूल्य वृद्धिको आधारमा सार्वजनिक सवारी साधनको भाडा बढ्न सक्ने मन्त्री दाहालले बताउनुभयो। बैठकमा सांसदहरूले जल तथा मौसम विज्ञान विभागले अगाडि नै अलर्ट जारी गर्दा पनि ध्यान नदिँदा ठूलो क्षति भएको बताउनु भएको थियो। सांसदहरूले रोसी र झ्याप्ले खोला लगायत राजमार्गका विभिन्न स्थानमा यात्रुहरूले अनाहकमा ज्यान गुमाउनु परेको बताउनु हुँदै पीडितलाई तत्काल सरकारले राहत दिनुपर्नेमा जोड दिनुभएको थियो। मानव सिर्जित समस्याका कारण वर्षापछि आएको बाढी पहिरोले जनधनको क्षति पुर्याएकाले पुनर्निर्माणका लागि सरकारले विशेष बजेटको विषयमा सोच्नुपर्नेमा सांसदहरूले जोड दिनुभयो।
संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा यात्रुहरूलाई दिने सेवामा थप सुधार गर्न मातहतका निकायलाई निर्देशन दिनुभएको छ। थप सामग्रीका साथ सहकर्मी ऋषिकान्त पौडेल।
मन्त्री पाण्डेले आज बिहान विमानस्थल व्यवस्थापन, नेपाल नागरिक उड्डयन प्राधिकरण, निजी क्षेत्रका सेवा प्रदायक संस्था, सुरक्षाकर्मी लगायतका सम्बद्ध सबै पक्षसँग छलफल गरी सेवामा थप सुधार गर्न निर्देश गर्नुभएको हो। नेपालको पर्यटन क्षेत्रको विकासका लागि विमानस्थलमा आउने यात्रुहरू शक्तिशाली सन्देशवाहक उल्लेख गर्दै मन्त्री पाण्डेले उनीहरूलाई थप सेवा दिने कुरामा कहीँ कतै नचुक्न पनि सम्बद्ध पक्षको ध्यानाकर्षण गराउनुभयो। उहाँले उड्ने र गुड्ने दुवै सवारी साधनले चाडबाडका बेला एकतर्फी भाडामा काम गर्नुपर्ने मर्का आफूले बुझेको र त्यस्ता समस्या समाधानका उपायको खोजी गर्ने पनि बताउनुभयो।
एउटा पर्यटक भनेको एउटा सन्देशवाहक हो, एउटा पर्यटक भनेको एउटा शक्तिशाली सन्देश हो। त्यसैले त्यो कुरा चाहिँ हामीले एयरपोर्टमा चाहिँ सुधार्दै गएका छौँ, तर थप सुधार्नु पर्नेछ र यो विषम परिस्थितिमा चाहिँ यहाँहरूले यात्रुहरूलाई सेवा दिने कुरामा चाहिँ तत्परता देखाउनु हुनेछ भन्ने ठान्छु म। र एउटा जुन एउटा महत्त्वपूर्ण तर्क र तपाईँहरूको मर्का पनि लाग्यो मलाई। प्लेन चाहिँ एकतिरका मात्रै प्यासेन्जर बोकेर गयो, एकतिर खाली फर्किनु परेपछि उसको मर्का त बाहिर सुनिएको छ, तर गाडी पनि त त्यसरी नै दसैँको बेला चाहिँ एकतर्फी लिएर जानुपर्छ, फर्किँदा चाहिँ आउँदा जाँदाको दोहोरो धान्नुपर्छ खर्च चाहिँ भन्ने कुरा चाहिँ त्यो एकदम जायज कुराहरू छन्। यी कुरालाई चाहिँ हामीले छलफलमा लिएर जाने, संवाद गर्ने। यस्तो संवादले चाहिँ के हुन्छ भने हामीले आइडियाहरू पनि चाहिँ सिर्जना हुन्छ, संवेदनशीलता र त्यहाँको चाहिँ वास्तविकता पनि थाहा हुन्छ। यस्तो छलफल गर्दै जाउँ, देख्नेछौँ। तर यो थप सुधार गर्ने कुरामा हामी सबैको सहकार्य हुनेछ। सुरक्षा निकाय पनि जोडिनेछ, टिआइए पनि जोडिन्छ, हाम्रो क्यान, हाम्रा एयरलाइन्सहरू, यहाँहरू यातायात व्यवसायी मजदुरहरू सबै जोडिएर चाहिँ हामी काम गर्नेछौँ।
यात्रुहरूलाई सेवा दिने कुरामा अब कुनै कमी नहुने विश्वास व्यक्त गर्दै मन्त्री पाण्डेले विमानस्थलमा हुने सेवामा भोलिदेखि नै थप सुधारका संकेतहरू देखिनुपर्ने बताउनुभयो। मन्त्री पाण्डेले सरकारले हवाई उड्डयनको क्षेत्रमा धेरै काम गर्नुपर्ने पनि बताउनुभयो।
देशका अधिकांश स्थानमा परेको अविरल वर्षासँगैको बाढी, पहिरो र डुबानका कारण कृषि तथा पशुपक्षी क्षेत्रमा करिब 6 अर्ब रुपियाँ बराबरको क्षति भएको आकलन गरिएको छ। यसै सन्दर्भमा हामीले कृषि तथा पशुपक्षी विकास मन्त्रालयका वरिष्ठ कृषि अर्थविज्ञ तथा सूचना अधिकारी महानन्द जोशीसँग कुराकानी गरेका छौं। प्रस्तुत छ उक्त कुराकानी।
यहाँलाई कार्यक्रम घटना र विचारमा स्वागत छ।
धन्यवाद।
असोज 10 गतेदेखि जुन अविरल वर्षा पर्यो त्यसपछिको जुन बाढी पहिरो डुबानले चाहिँ यो कृषि तथा पशुपन्छी क्षेत्रमा कस्तो असर पारेको छ, कति असर पारेको छ, यसबारे जानकारी गराइदिनुहोस् न।
असोज 10 गतेदेखिको जुन अविरल वर्षा र त्योसँगै आएको बाढी पहिरो र डुबानले चाहिँ कृषि क्षेत्रमा पनि असर पारेको देखिन्छ। हाम्रो यो प्रारम्भिक अनुमान अथवा प्रारम्भिक तथ्याङ्क सङ्कलनबाट कृषि क्षेत्रमा करिब 6 अर्बको क्षति भएको देखिएको छ। यसमा चाहिँ विशेष गरी धान बाली, अलैँची बाली, उखु खेती, माछा पालन, यसै गरी पशु पक्षीहरू र केही मात्रामा फलफुल बगैँचामा चाहिँ असर गरेको देखिएको छ। यो प्रारम्भिक तथ्याङ्क हो। अब हामीले फेरि अलि विस्तृत तथ्याङ्क सङ्कलन गरिरहेका छौँ। यो चाहिँ बढ्न पनि सक्छ अथवा घट्न पनि सक्छ। त्यो चाहिँ विस्तृत विवरण आएपछि मात्र थाहा हुन्छ।
हजुर, जुन यो बालीसँगै पशुपन्छी क्षेत्रमा पनि क्षति छ भन्नुभयो, बढी त बाली क्षेत्रमा नै क्षति भएको छ। जस्तो देशको कुरै गर्दा चाहिँ कुन भागमा अलिकति बढी क्षति भएको देखिन्छ?
हाम्रो प्रारम्भिक तथ्याङ्क अनुसार अलि बढी क्षति यो मधेस प्रदेशमा, त्यस्तै कोशी प्रदेश, त्यसपछि बागमती प्रदेश र केही गण्डकी प्रदेशमा बढी क्षति भएको देखिन्छ भने लुम्बिनी, कर्णाली र सुदूरपश्चिममा चाहिँ अलि न्यून मात्रामा क्षति भएको चाहिँ हाम्रो प्रारम्भिक तथ्याङ्कले देखाउँछ।
जुन अब कृषकले बिमा गरेर यो कृषि र पशुपन्छी क्षेत्रमा जुन काम गरिरहनु भएको छ होइन, जस्तो उहाँहरूले चाहिँ जुन बेहोर्नु परेको एउटा नोक्सानीको कुरा छ।
आएको बाढी पहिरोका कारण अवरुद्ध राजमार्ग सञ्चालनका लागि अधिकतम प्रयास भइरहेको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयद्वारा संसदीय समितिमा जानकारी। विपदबाट बढी प्रभावित पालिकालाई संकट क्षेत्र घोषणा गर्न विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिको सरकारलाई सुझाव। यही असोज 10 देखि 12 गतेसम्मको अविरल वर्षापछि आएको बाढी पहिरोमा परी 239 जनाको मृत्यु, 19 जना अझै बेपत्ता र अमेरिकाको नर्थ क्यारोलिनामा हेलेन आँधीका कारण मृत्यु हुनेको संख्या 200 नाघ्यो।
4G LTE mobile set सम्बन्धी नेपाल टेलिकमको सूचना। नेपाल टेलिकमले देशभर VoLTE सहितको अत्याधुनिक 4G LTE network विस्तार गरिरहेको हुनाले 4Gबाट गुणस्तरीय इन्टरनेट तथा कल सुविधा प्राप्त गर्नका लागि नयाँ मोबाइल सेट खरिद गर्दा सेटले LTE band 20 800 megahertz र VoLTE support गर्ने यकिन गर्नुहुन अनुरोध गरिन्छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
अब समाचार विस्तारमा।
विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिले असोज 10 गतेदेखि 12 गतेसम्मको अविरल वर्षाका कारण बाढी पहिरोले क्षति पुगेका स्थानीय तहलाई विपद संकटग्रस्त क्षेत्र घोषणाका लागि सरकारलाई सिफारिस गर्ने निर्णय गरेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रवक्ता डाक्टर डिजन भट्टराईले विभिन्न जिल्लाका 3 दर्जन बढी स्थानीय तहलाई संकटग्रस्त क्षेत्र घोषणा गर्न सिफारिस गरिएको जानकारी दिनुभयो। संकटग्रस्त क्षेत्र घोषणा गरेपछि पुनर्निर्माण राहत छिटो छरितो हुने उद्देश्यले यस्तो निर्णय गरिएको उहाँको भनाइ छ। अविरल वर्षाका कारण क्षति भएका सडक पुल पुनर्निर्माण गर्न 25 अर्ब लाग्ने अनुमान गरिएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले आज संसदको पूर्वाधार समितिको बैठकमा यही असोज 11 र 12 गतेको अविरल वर्षापछिको बाढी पहिरोका कारण भएको क्षतिका बारेमा जानकारी गराउँदै पूर्वाधारमा झण्डै 25 अर्ब बराबरको क्षति भएको अनुमान गरिएको बताउनुभयो। क्षतिको विवरण संकलनको क्रममा रहेकाले सडक तथा पुलतर्फ अस्थायी यातायात चालू गर्न मात्रै झण्डै 3 अर्ब रुपैयाँ बराबरको बजेट आवश्यक पर्ने उहाँले जानकारी दिनुभयो। यस आर्थिक वर्षमै 3 अर्ब रुपैयाँ बराबरको बजेट आवश्यक पर्ने उहाँको भनाइ छ। उहाँले अस्थायी रूपमा भए पनि राजमार्ग नियमित सञ्चालनका लागि अधिकतम प्रयास भइरहेको जानकारी दिनुभयो। गत हप्ताको भीषण वर्षा र बाढीका कारण 34 राजमार्गका 805 स्थानमा पहिरो गई सडक अवरुद्ध भएकामा 774 स्थानको पहिरो हटाइएको भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्रालयले जनाएको छ। बैठकमा मन्त्री दाहालले विपदका कारण अलपत्र परेका यात्रु एवं यातायात मजदुरलाई यथाशीघ्र उद्धार एवं राहत उपलब्ध गराउन गृह मन्त्रालयलाई अनुरोधसहित पत्राचार गरिएको जानकारी दिनुभयो। यातायात व्यवसायी, नेपाल प्रहरी र नयाँ बस पार्क व्यवस्थापनसँग समन्वय गरिएको देशैभरिको विपद एवं सडकको अवस्थाको एकीकृत र भरपर्दो सूचना व्यवस्थापनका लागि प्रहरी प्रधान कार्यालयलाई नियमित रूपमा फेसबुक पेज मार्फत ताजा सूचना सम्प्रेषण गर्न अनुरोध गरिएको मन्त्री दाहालले जानकारी दिनुभयो। राजधानी काठमाडौँ भित्रिने र बाहिरिने मुख्य राजमार्ग पृथ्वी राजमार्ग अन्तर्गत धादिङ जिल्लामा पहिरो जाने स्थलहरूमा अत्यावश्यक सामग्री सहित सुरक्षा निकाय तैनाथ गरिएका छन्। पृथ्वी राजमार्गको 15-16 वटा जोखिम स्थलमा सामग्री सहित सुरक्षाकर्मीले मर्मत सम्भार र पहिरो पन्छाउने कार्य गरिरहेको सवारी आवागमन र यात्रा सहज बन्दै गइरहेको जिल्ला प्रशासन कार्यालय धादिङले जनाएको छ। संवाददाता कल्पना दाहालको रिपोर्ट।
असोज 10 गतेदेखि परेको अविरल वर्षापछि आएको बाढी पहिरोका कारण यातायात सञ्चालनमा कठिनाई देखिए पनि पृथ्वी राजमार्ग अन्तर्गत धादिङका विभिन्न स्थलहरूमा जोखिम घटाउँदै यातायात सुचारू गरिएको छ। धादिङको झ्याप्ले खोलामा लेदो सहितको पहिरोले 35 जना यात्रुको ज्यान गएपछि सो राजमार्गमा असुरक्षित महसुस गरिएको यात्रा अब भने बिस्तारै सहज बन्दै गएको छ। धादिङका प्रमुख जिल्ला अधिकारी सुमन घिमिरेले राजमार्ग खण्डलाई सुचारू राख्न मर्मत सम्भार र पहिरो पन्छाउने कार्य जारी रहेकाले सवारी आवागमन सहज भइरहेको बताउनुभयो।
आवश्यक मर्मत सम्भार गर्ने, पहिरो पन्छाउने लगायतका कामहरू घनीभूत ढङ्गले अगाडि बढाएर अस्तिकै दिनबाट चाहिँ सवारी र यात्रुहरूको आवागमन एकदम सहज रूपमा भइरहेको छ। सतर्कता र सावधानीपूर्वक मात्र यात्रा गर्नुहुन, बिचमा पानी पर्न सक्छ, कुनै ठाउँमा पानी परिरहेको अवस्थामा पहिरो सामान्य रूपमा झरिरहेको छ भने पनि एकछिन रोकिएर हेरेर बुझेर मात्रै, सूचना लिएर मात्रै प्रहरीहरूसँग अथवा उनी पालिकाहरूसँग समन्वय गरेर मात्रै जानुहुन हामी विनम्रतापूर्वक अनुरोध गर्छौँ।
छिटफुट रूपमा पहिरो झर्ने वा जोखिम भएका ठाउँमा तत्काल सम्बोधन गर्न धुनीबेसी झ्याप्ले खोला, सुरुङ मार्गको प्रवेश स्थल, खत्री पौवा पुल, गणेश मन्दिर इलाका, थाक्रे दुई कमरे, गजुरी लगायतका बढी जोखिम भएका ठाउँमा सुरक्षाकर्मीहरू उपकरण सहित खटिएको प्रमुख जिल्ला अधिकारी घिमिरेले जानकारी दिनुभयो। उहाँका अनुसार उक्त सडक खण्डमा ठूला मालवाहक ट्रक सञ्चालनमा रोक लगाइएको छ भने रात्रिकालीन बसहरू सञ्चालन गर्न दिएको छ। धादिङको गल्छी हुँदै नुवाकोटबाट काठमाडौँ आउन जान सकिने, धार्केबाट रामकोट सीतापाइला हुँदै काठमाडौँ आउन जान सकिने, त्रिभुवन राजपथको बाटोमा साना सवारीलाई मात्र अनुमति दिने र पालुङ हुँदै हेटौँडा निस्कने सहायक रुटहरू तोकिएका छन्।
15-16 ठाउँमा चाहिँ उपकरण सहित यो व्यवस्था गरेका छौँ। दसैँ जस्तो चाडपर्वमा धेरै सवारी साधनहरूको आवागमन हुने, यात्रुहरूको पनि आवागमन हुने कुरालाई व्यवस्थित गर्नका लागि 24 घण्टा त्यहाँ अन the site ड्युटी रहने गरी सुरक्षाकर्मी र पालिकाहरूसँग पनि समन्वय गरिरहेछौँ भने यातायात व्यवसायहरूसँग पनि समन्वय गरेर वैकल्पिक मार्गहरू पनि प्रयोग गर्न सक्ने अवस्था छ साना सवारीहरूलाई।
विपदका समयमा राजमार्गका होटलहरूमा दैनिक अनुगमन भइरहेको भन्दै यात्रुहरूलाई पनि आफूलाई ठगिएको महसुस भए तत्काल सुरक्षा निकायलाई जानकारी गराउन जिल्ला प्रशासन कार्यालय धादिङले अनुरोध गरेको छ। कल्पना दाहाल, रेडियो नेपाल, काठमाडौँ।
यही असोज 11 र 12 गते आएको बाढी पहिरोमा परी 239 जनाको मृत्यु भएको गृह मन्त्रालयले जनाएको छ। बाढी पहिरोमा परी अझै 19 जना बेपत्ता छन् भने 177 जना घाइते भएका मन्त्रालयले जनाएको छ। बाढी पहिरो प्रभावित क्षेत्रबाट हालसम्म 17,131 जनाको उद्धार भएको छ भने सहायता परिचालन र अवरुद्ध राजमार्गहरू मर्मत गरी यातायात सञ्चालनको प्रयास जारी रहेको गृह मन्त्रालयका प्रवक्ता ऋषिराम तिवारीले जानकारी दिनुभयो। प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा आज 3 करोड भन्दा बढी रकम हस्तान्तरण भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा भेटेर विभिन्न सरकारी र निजी क्षेत्रका वित्तीय संस्थाका अध्यक्ष एवं प्रमुख कार्यकारी अधिकृतले आज आफ्नो संस्थागत सहयोगको चेक हस्तान्तरण गर्नुभएको हो। कृषि विकास बैंकबाट 1 करोड 50 लाख, नागरिक लगानी कोषबाट 51 लाख, एसबीआई बैंकबाट 25 लाख, लाइफ इन्सुरेन्स कर्पोरेसनबाट 31 लाख, नेपाल पूर्वाधार विकास बैंकबाट 25 लाख, ओरिएन्टल इन्सुरेन्सबाट 15 लाख, सिमेक्स इन्क प्राली बीवाईडी कम्पनीबाट 51 लाख रकम हस्तान्तरण भएको हो। त्यस अवसरमा प्रधानमन्त्री ओलीले सहयोगकर्तालाई धन्यवाद दिनुहुँदै बाढी पहिरो र डुबानका कारण ठूलो जनधनको क्षति भएकाले प्राप्त सहयोगबाट राहत वितरणमा योगदान पुग्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले किसानहरूको पाकिसकेको बाली समेत प्रभावित भएकाले त्यसको विस्तृत विवरण आउन बाँकी रहेको बताउनुभयो। राष्ट्रपति रामचन्द्र पौडेलसँग राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले भेट गर्नुभएको छ। आज राष्ट्रपति भवन शीतल निवासमा भएको भेटमा अध्यक्ष दाहालले अन्तर्व्यवस्थापिका संघको सम्मेलनमा भाग लिन जान लागेको जानकारी गराउनु भएको थियो। अध्यक्ष दाहाल स्विजरल्यान्डमा हुने अन्तर्व्यवस्थापिका संघको सम्मेलनमा सहभागी हुनका लागि नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्नुहुँदै यही असोज 25 गते त्यसतर्फ प्रस्थान गर्ने कार्यक्रम रहेको छ। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले डिजिटल नेपाल फ्रेमवर्क 2076 सफल पार्न नेपाल टेलिकमको महत्वपूर्ण भूमिका रहेको बताउनु भएको छ। नेपाल टेलिकमको जावलाखेल स्थित कार्यालयमा नेटवर्क सञ्चालन प्रणालीको आज निरीक्षण गर्नुहुँदै सरकारका प्रवक्ता समेत रहनुभएका मन्त्री गुरुङले दक्षिण एसियामा नेपाल सूचना प्रविधि क्षेत्रमा महत्वपूर्ण सम्भावना बोकेको क्षेत्र भएको बताउनुभयो। नेपाल टेलिकमले सेवाको प्रभावकारिता वृद्धि गर्दै लैजानु पर्नेमा जोड दिनुहुँदै उहाँले व्यावसायिकता एवं सेवाको गुणस्तर पनि सुधार्नु पर्ने बताउनुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले नागरिकलाई सहज रूपमा सेवा प्रदान गर्न पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई निर्देशन दिनुभएको छ। प्रतिष्ठानको आज निरीक्षण गर्नुहुँदै मन्त्री पौडेलले अन्य सरकारी अस्पतालको तुलनामा प्रतिष्ठानको सेवा अझ उदाहरणीय बनाउनु पर्नेमा जोड दिनुभयो। प्रतिष्ठानले अनलाइन सेवा थालेकोमा प्रशंसा गर्दै मन्त्री पौडेलले कुर्नुपर्ने समय अझ घटाएर बिरामीलाई सहज सेवा दिन आग्रह गर्नुभयो। मन्त्री पौडेलले विपदका क्रममा घाइते भएका बिरामीको उपचारबारे जानकारी लिँदै सरकारले घोषणा गरिए अनुसार नै निशुल्क सेवा दिएकामा अस्पताललाई धन्यवाद दिनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बाढी पहिरोबाट सिर्जित समस्या समाधान गर्न पहल गर्ने बताउनु भएको छ। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघ र यातायात मजदुर संगठनका पदाधिकारीसँग आज भएको छलफलमा अध्यक्ष प्रचण्डले दशैंको समयमा गाउँ जाने जनताको अवस्था, बाढी पहिरोका कारण अवरुद्ध सडक सञ्जाल, यातायात व्यवसायी मजदुर लगायत समग्र यातायात क्षेत्रका समस्या समाधान गर्न पहल गर्ने प्रतिबद्धता जनाउनुभयो। काठमाडौँ, ललितपुर, भक्तपुर र काभ्रेका प्रभावित स्थलको अनुगमन गर्दा ठाउँ ठाउँमा अझै पनि गाडी पुरिएको, आवागमन अवरुद्ध रहेको, यातायात क्षेत्रले ठूलो क्षति भोगेको र यातायात मजदुरलाई पीडादायी अवस्थामा देखेको उल्लेख गर्नुहुँदै अध्यक्ष प्रचण्डले समाधानका लागि पहल गर्न छलफल थालेको बताउनुभयो। छलफलमा यातायात महासंघ र यातायात मजदुर संगठनका पदाधिकारीले सरकारले पहिरोका कारण थुनिएका मजदुर र गाडीको उद्धार गर्नुपर्ने, घरबार विहीन भएका मजदुर र व्यवसायीलाई राहतको व्यवस्था गर्नुपर्ने र पुरिएका र बाढीले बगाएका गाडीको बीमा रकम तत्काल उपलब्ध गराउन पहल गरिदिन आग्रह गर्नुभयो। यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बस्ती विकास र पूर्वाधार निर्माण गर्नु अघि भौगर्भिक अध्ययन गर्नुपर्नेमा जोड दिनुभएको छ। माओवादी केन्द्रको प्राकृतिक प्रकोप तथा विपद व्यवस्थापन विभागले विज्ञहरूको टोलीसहित विपद प्रभावित क्षेत्रको स्थलगत अध्ययनपछि तयार पारेको प्रतिवेदन बुझ्नुहुँदै उहाँले व्यवस्थित बस्ती विकास र पूर्वाधार निर्माणमा सधैँ जोड दिँदै आएको बताउनुभयो। रेडियो नेपालले उमेर हदका कारण अनिवार्य अवकाश प्राप्त विभिन्न 5 जना कर्मचारीहरूलाई आज एक समारोहका बीच विदाई गरेको छ। रेडियो नेपालको केन्द्रीय कार्यालय सिंहदरबारमा आज आयोजित समारोहमा रेडियो नेपालको सेवाबाट निवृत्त हुनुभएका नायब कार्यकारी निर्देशक कृष्णचन्द्र पौडेल, वरिष्ठ प्रशासकीय अधिकृत नवीन प्रकाश शाक्य, वरिष्ठ सम्पादक हृदयकान्त झा, वरिष्ठ प्राविधिक अधिकृत द्वय टंक प्रसाद आचार्य र अनन्त कोइरालालाई कदर पत्र सहित विदाई गरिएको हो। बडा दशैं, तिहार, छठ पर्व तथा नेपाल सम्बतको पूर्व सन्ध्यामा आज आयोजित शुभकामना आदान प्रदान तथा सेवानिवृत्त कर्मचारी विदाई समारोहमा रेडियो नेपालका कार्यकारी निर्देशक अमरध्वज लामाले अवकाशलाई नयाँ जीवनको सुरुवात गर्ने अवसरका रूपमा लिई सेवानिवृत्त जीवन सक्रिय र ऊर्जाशील बनोस् भनी शुभकामना दिनुभयो। कार्यकारी निर्देशक लामाले रेडियो नेपालले प्रादेशिक प्रसारणहरूलाई अझ बढी सशक्त र प्रभावकारी बनाउने ढंगले काम गरिरहेको उल्लेख गर्नुहुँदै प्रदेशका श्रोता तथा जनताको रुचि अनुसारका विषयवस्तुलाई बढाउँदै जाने बताउनुभयो। कार्यक्रममा रेडियो नेपालका नायब कार्यकारी निर्देशक चन्द्रभूषण लाल दासले रेडियो नेपाल सार्वजनिक सेवा प्रसारणका रूपमा रूपान्तरित हुन गइरहेको सन्दर्भमा हाम्रो दायित्व अझ बढेकाले त्यसअनुसार कार्य सम्पादन गर्नुपर्ने बताउनुभयो। यस्तै कार्यक्रममा सेवानिवृत्त हुनुभएका नायब कार्यकारी निर्देशक कृष्णचन्द्र पौडेलले रेडियो नेपालमा लामो समय काम गर्दाखेरि पुरानो र नयाँ प्रविधिको प्रयोग गर्ने अवसर पाएको उल्लेख गर्नुहुँदै आगामी दिनमा रेडियो नेपाल अझ बढी प्रविधि मैत्री बनोस् भन्ने शुभकामना दिनुभयो। चाडपर्वको अवसरमा गुणस्तरहीन सामग्रीको बिक्री वितरण तथा कृत्रिम अभाव सृजना गरी चर्को मूल्यमा बेचबिखन गर्ने लगायतका अवैध कार्य रोक्न बागलुङका सरोकारवालाहरूले सक्रियता बढाएका छन्। बागलुङबाट संवाददाता कोपिला कणेलको रिपोर्ट।
दशैं तिहार लगायतका चाडपर्वका अवसरमा खाद्य वस्तु मात्र नभई यातायात, इन्धन, एलपी ग्यास लगायतमा कालोबजारी हुने गर्दछ। यात्रुहरूको सुविधालाई मध्यनजर गरी दैनिक उपभोग्य वस्तुसँगै यातायातका साधनको पनि अनुगमन सुरु गरिएको बागलुङका प्रमुख जिल्ला अधिकारी नेत्र प्रसाद सुवेदी बताउनुहुन्छ।
यातायातको चाहिँ साधनहरूको पनि अनुगमन गर्न प्रारम्भ गरेका छौँ। यातायात व्यवसायहरूसँग समन्वय समेत गरेर अनुगमनको कामलाई अगाडि बढाएका छौँ भने बजारमा खाद्य वस्तुको उपलब्धता, सुपथ मूल्य पसलहरूको व्यवस्थाको बारेमा स्थानीय तहसँगै बजारमा रहेका खाद्य वस्तुहरू, पेय पदार्थहरू यिनीहरूको भ्यालिडिटी अथवा एक्सपायरी डेट अनुसार छ कि छैन, कसरी बेचबिखन गरिएको छ भनी लगायतका विषयलाई पनि अनुगमन गर्ने काम नियमित रूपमा अगाडि बढाउने।
प्राप्त गर्नुभयो।
बागलुङ नगरपालिका उपभोक्ता अधिकारलाई मध्यनजर गरेर चाडपर्व लक्षित उपभोक्ता मैत्री कानून बनाएको बागलुङ नगरपालिकाका नगर उपप्रमुख राजु खड्का बताउनुहुन्छ।
चाडपर्वहरूलाई लक्षित गरेर बागलुङ नगरपालिकाले उपभोक्ता मैत्री केही कानुनहरू पनि तर्जुमा गरिरहेको छ भने यो बजार अनुगमनलाई पनि प्रभावकारी बनाइरहेको छ। चिनी, चामलहरू, तेलहरूलाई कम मूल्यमा उपभोक्ताहरूकै घर आँगनमा पुग्ने गरेर सहकारीहरू मार्फत, वडा कार्यालयहरू मार्फत समन्वय गरेर सहज दरमा सुपथ मूल्य पसलहरू राख्ने काम पनि बागलुङ नगरपालिकासँग छ।
अनुगमनका क्रममा म्याद गुज्रिएका तथा गुणस्तरहीन सामग्रीलाई जफत गरी नष्ट गर्ने गरिएको छ। पहिलो पटक व्यवसायीलाई सचेत गराउने र पटक पटक कमी कमजोरी भेटिएमा कानून बमोजिमको कारबाही हुने राष्ट्रिय उपभोक्ता मञ्चका अध्यक्ष शैलेन्द्र कुमार श्रेष्ठको भनाइ छ।
अखाद्य वस्तुहरू थुप्रैमा भेटिएको छ। अहिलेलाई ती सामानहरू हामीले बराबर लिएर नष्ट गर्ने काम भइरहेको छ। अर्को पटक किसिमको प्रक्रिया जारी भएको खण्डमा कानुनको परिधीमा रहेर हामी कारवाही अगाडि बढाउनु छ।
चाडपर्वका अवसरमा विशेष गरी चामल, चिनी, तेल लगायतका खाद्य वस्तु, ग्यास, इन्धन सहित यातायातका साधनमा कृत्रिम अभाव सिर्जना गरी उपभोक्तालाई ठग्ने प्रवृत्ति बढ्दै गइरहेको छ। यसतर्फ उपभोक्ता लगायत सबै सरोकारवाला सचेत बन्नुपर्ने देखिन्छ। कोपिला कण्डेल, रेडियो नेपाल, बागलुङ।
बाँकेमा माटो खन्ने क्रममा ढिस्कोले पुरिएर एकजनाको मृत्यु भएको छ। बैजनाथ गाउँपालिका 2 हरियाली चोक नजिक आज माटो खन्ने क्रममा माटोको ढिस्कोले पुरिएर 48 वर्षीय बुद्धिराज चौधरीको मृत्यु भएको इलाका प्रहरी कार्यालय कोहलपुरले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार।
अमेरिकाको दक्षिण पश्चिम क्षेत्रमा हेलेन आँधीका कारण मृत्यु हुनेको संख्या 210 नागेको छ। आँधी प्रभावित क्षेत्रमा उद्धार तथा राहतको काम भइरहेको अधिकारीहरूले बताएका छन्। हेलेन आँधी आएको एक सातापछि पनि सयौं मानिस अझै बेपत्ता छन्। करिब 8 लाख घरहरूमा अझै पनि विद्युत सुचारू हुन नसकेको अधिकारीहरूले बताएका छन्। भारतको उत्तर प्रदेश स्थित मिर्जापुरमा ट्रक र ट्र्याक्टर एक आपसमा ठोकिँदा 10 जना मजदुरको मृत्यु भएको छ। गए राति ट्रकले पछाडिबाट ट्र्याक्टरलाई ठक्कर दिँदा 10 मजदुरको मृत्यु भएको स्थानीय प्रहरीले जनाएको छ। संयुक्त राष्ट्रसङ्घीय स्वास्थ्य निकायले महामारीसँग जुधिरहेका देशहरूमा महत्त्वपूर्ण उपकरण एमपक्सको पहिलो डायग्नोस्टिक टेस्टको प्रयोगलाई स्वीकृति दिएको जनाएको छ। अफ्रिकी युनियनको रोग नियन्त्रण केन्द्रका अनुसार एमपक्सका कारण अफ्रिकाभर 800 भन्दा बढी व्यक्तिको मृत्यु भइसकेको छ भने आधिकारिक रूपमा 16 देशमा यो रोग देखा परेको छ। एबोट मोलिक्युलर इन्कद्वारा निर्मित एलिनिटी MPAV एसे भनिने यो परीक्षणले मानव घाउबाट लिएको स्वाबबाट एमपक्स भाइरस पत्ता लगाउन सक्षम भएको निर्माता कम्पनीले दावी गरेको छ। WHOले भनेको छ, पस्टुलर वा भेसिकुलर र्यासको नमुनाबाट DNA पत्ता लगाएर प्रयोगशाला र स्वास्थ्यकर्मीले शंकास्पद एमपक्सका संक्रमणलाई कुशलतापूर्वक र प्रभावकारी रूपमा पुष्टि गर्न सक्दछन्। WHOका सहायक महानिर्देशक युकिको नाकातानीलाई उद्धृत गर्दै विज्ञप्तिमा भनिएको छ, परीक्षणको स्वीकृतिले प्रभावित देशहरूमा परीक्षणको उपलब्धता विस्तार गर्न महत्त्वपूर्ण कोसेढुङ्गाको प्रतिनिधित्व गर्दछ। पहिले मंकीपक्सको नामले चिनिने एमपक्स भाइरसको संक्रमित जनावरबाट मानिसमा सर्छ, तर नजिकको शारीरिक सम्पर्कको माध्यमबाट मानिसबाट मानिसमा पनि सर्न सक्दछ। एमपक्स लागेका बिरामीमा ज्वरो आउने, मांसपेशी दुख्ने र छालाका ठूला ठूला घाउहरू हुने समस्या निम्त्याउँछ। यो घातक हुन समेत सक्दछ। इजरायल र इरान बीच जारी तनावका बीच कच्चा तेलको मूल्यमा 5% वृद्धि भएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले इजरायलले इरानको तेल प्रशोधन केन्द्रमा आक्रमण गर्ने सम्भावनाबारे छलफल गरिरहेको अभिव्यक्ति दिएपछि कच्चा तेलको मूल्यमा 5% बढोत्तरी भएको हो। यसैबीच इजरायली सेनाले लेबनानको राजधानी बेरुतको अन्तर्राष्ट्रिय विमानस्थल नजिकै ठूलो विस्फोट गराएको बीबीसीले जनाएको छ। अब आर्थिक समाचार भुवन आचार्यबाट।
यस आर्थिक समाचारको साथमा नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक।
मुलुक संघीयतामा गएको लामो समय बितिसक्दा पनि वित्तीय संघीयता कार्यान्वयन भने अझै चुनौतीपूर्ण रहेको धारणा जानकारहरूले व्यक्त गर्नु भएको छ। नेपाल आर्थिक पत्रकार समाज सेजनले आयोजना गरेको नेपालमा संघीयता वित्तीय दृष्टिकोण विषयक छलफल कार्यक्रमका वक्ताहरूले वित्तीय संघीयतालाई प्रभावकारी बनाउन नीतिगत र व्यावहारिक समस्या सुल्झाउन आवश्यक भएको धारणा राख्नु भएको हो। कार्यक्रममा राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगका अध्यक्ष बालानन्द पौडेलले वित्तीय संघीयता कार्यान्वयनका लागि देखिएका समस्या समाधानका लागि तीन तहका सरकार र निकायहरूबीच समन्वय, सहकार्य र सहअस्तित्वको सिद्धान्तलाई प्राथमिकताका साथ पालना गरिनुपर्ने बताउनुभयो। स्थानीय तह र प्रदेश सरकारले राजस्व उठाउने र खर्च गर्ने अधिकार पाएकोले संघीय सरकारले समानीकरण अनुदान बढाउने र सशर्त अनुदान घटाउँदै जाने नीति लिनुपर्ने उहाँले उल्लेख गर्नुभयो। प्रदेश र स्थानीय तहको बजेट तथा योजना निर्माण र खर्च गर्ने क्षमता बढाउनु पर्नेमा पनि अध्यक्ष पौडेलले जोड दिनुभयो। केन्द्र सरकारले महत्वाकांक्षी राजस्व लक्ष्य राख्ने गरेको र त्यसको प्रभाव प्रदेश र स्थानीय तहमा पर्ने गरेको अध्यक्ष पौडेलको भनाइ छ। कार्यक्रममा काठमाडौँ विश्वविद्यालयका रजिस्ट्रार प्राध्यापक डाक्टर अच्युत वाग्लेले संघीयता कार्यान्वयनपछि विकास तथा समृद्धि जुन गतिमा हुनुपर्दथ्यो त्यो हुन नसकेको उल्लेख गर्नुभयो। संघीयता सबलीकरणका लागि नागरिकलाई प्रवाह हुने सेवा सुविधा सरल र सहज हुनुपर्नेमा उहाँले जोड दिनुभयो। नेपाल धितोपत्र बोर्डको अध्यक्षका लागि शुक्रबारका लागि पूर्व निर्धारित अन्तर्वार्ता स्थगित भएको छ। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष प्राध्यापक डाक्टर शिवराज अधिकारीको संयोजकत्वमा सिफारिस समिति रहेको छ। उपाध्यक्ष अधिकारी अस्वस्थ हुनु भएकोले अर्को सूचना प्रकाशित नहुँदासम्म अन्तर्वार्ता स्थगित गरिएको सिफारिस समितिले जनाएको छ। नेपाल धितोपत्र बोर्डको अध्यक्ष पदका लागि आवेदक मध्ये संक्षिप्त सूचीमा समावेश भएका 3 जना आवेदकले शुक्रबार व्यावसायिक कार्ययोजनाको प्रस्तुति र अन्तर्वार्ता दिने कार्यक्रम निर्धारण गरिएको थियो। सरकारले प्रशोधित भैँसीको मासु चीन निर्यात गर्ने विषयमा द्विपक्षीय सम्झौताको तयारी अघि बढाएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले दुई मुलुकबीच सम्झौताका लागि आवश्यक पत्र तयार पारी चिनिया सरकारलाई पत्राचार गरेको मन्त्रालयका सहप्रवक्ता डाक्टर तपेन्द्र बोहराले जानकारी दिनुभयो। मन्त्रालयले गृह कार्य पूरा गरी तयार गरिएको सम्झौता पत्र मन्त्री परिषदको बैठकले स्वीकृत गरी चीन पठाइएको जनाएको छ। चीन सरकारले मिति तय गरेपछि दुई देशबीच निर्यात सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर हुनेछ। नेपाल आयल निगमले चितवनमा 91,900 किलोलिटर क्षमताको पेट्रोलियम पदार्थको भण्डारण गृह निर्माण गर्ने भएको छ। सो परियोजनाको निर्माणका लागि 9 अर्ब 47 करोड 20 लाख रुपियाँ लागत लाग्ने अनुमान गरिएको छ। नेपाल आयल निगमको खर्चमा निर्माण हुने भण्डारण गृह निर्माणमा भारतीय पक्षको प्राविधिक सहयोग रहने र भारतीय पक्षले नै निर्माण गरिदिने विषयमा बिहिबार नयाँ दिल्लीमा सम्झौता भएको छ। परियोजना निर्माण बापतको लागत रकम नेपाल आयल निगमले भारतीय आयल निगमलाई दिने सम्झौता भएको छ। भारतीय आयल कर्पोरेसनलाई पैसा दिने र उसले नै टेन्डर आह्वान गरेर निर्माण गरिदिने गरी बिहिबार B2B सम्झौता भएको निगमका नायब कार्यकारी निर्देशक वीरेन्द्र गोइतले जानकारी दिनुभयो।
अब खेल समाचार अजय बमबाट।
घरेलु टोली नेपालको पुरुष टोली एसिया रग्बी इभरेसन सेभेन्स ट्रफी 2024 को दोस्रो खेलमा पनि पराजित भएको छ। एसिया रग्बी र नेपाल रग्बी संघको आयोजनामा शुक्रबारबाट त्रिपुरेश्वरी स्थित दशरथ रङ्गशालामा सुरु भएको खेलको पुरुषतर्फ बहराइनसँग नेपाल 27-7ले पराजित भएको हो। नेपालको यो लगातार दोस्रो हार हो। यसअघि उज्बेकिस्तानसँग 24-0को स्कोरमा नेपाल पराजित भएको थियो। त्यस्तै पुरुषतर्फकै अन्य खेलमा जोर्डनले पाकिस्तानलाई 22-15, कतारले साउदी अरेबियालाई 39-7, श्रीलङ्काले काजाकिस्तानलाई 43-0, भारतले बङ्गलादेशलाई 31-0, चाइनिज ताइपानले अफगानिस्तानलाई 26-7, फिलिपिन्सले जोर्डनलाई 26-0 र भारतले श्रीलङ्कालाई 29-10ले पराजित गरे। नेपालको महिला टोली पनि पहिलो खेलमै पराजित भएको छ। खेलमा महिलातर्फ नेपाल फिलिपिन्ससँग 32-0को स्कोरमा पराजित भएको हो। यसअघि पुरुषतर्फ नेपाल उज्बेकिस्तानसँग 24-0को स्कोरमा पराजित भएको थियो। यसैगरी महिलातर्फ उज्बेकिस्तानले गुआमलाई 19-12को स्कोरले पराजित गर्यो। विभागीय टोली नेपाल पुलिस क्लबले जितसहित एन्फा महिला लिग अन्त्य गरेको छ। सातदोबाटो स्थित एन्फा मैदानमा शुक्रबार भएको अन्तिम खेलमा पुलिसले पहिलो चरणबाटै बाहिरिसकेको सङ्कटा फुटबल क्लबमाथि 2-1को जित हात पारेको हो। जितसँगै पुलिसले 9 खेलबाट 21 अङ्क जोड्यो। तेस्रो स्थानमा रहेको पुलिसले यो खेल अगावै पुलिसले सुपर लिगमा स्थान बनाइसकेको थियो। सङ्कटा भने समान खेलबाट 8 अङ्कसहित घर फर्किएको छ। सङ्कटाले अर्को वर्ष लिग छनौट खेल्नेछ। गीता एभिएसनको आयोजनामा शनिबार एभिएसन फुटसल प्रतियोगिता 2024 हुने भएको छ। एक दिन चल्ने प्रतियोगितामा 7वटा टोलीको सहभागिता रहनेछ, जसमा बुद्ध एयर, NNRFNA, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, Saurya airlines, air dynasty, Nepal airlines, Himalayan airlines रहेका छन्। पहिलो खेल सौर्य एयरलाइन्स र हिमालय एयरलाइन्स, दोस्रो खेल NRNF र संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय तथा तेस्रो बुद्ध एयर र नेपाल एयरलाइन्स बीच हुनेछ। तीन खेलमा कम अन्तरले हारेको टोलीले एयर डाइनेस्टीसँग खेलेपछि सेमिफाइनल समीकरण पूरा हुनेछ।
अब मौसम। आगामी 24 घण्टामा कोशी, मधेस र बागमती प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदलिरही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहनेछ। कोशी प्रदेशका केही स्थानहरूका साथै मधेस, बागमती र गण्डकी प्रदेशका थोरै स्थानहरू तथा बाँकी प्रदेशका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी प्रदेशका तराई भूभागका थोरै स्थानहरूमा हावाहुरीको सम्भावना रहेको पनि मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। गत 24 घण्टामा देशका 5 प्रमुख सहरमा रेकर्ड गरिएको तापक्रम र वर्षाको विवरण यस प्रकार छ। धनकुटाको अधिकतम 28 डिग्री सेल्सियस, न्यूनतम 19 डिग्री सेल्सियस, वर्षा 60.6 मिलिमिटर। काठमाडौँको अधिकतम 28.5, न्यूनतम 19.9 डिग्री सेल्सियस, वर्षा फाटफुट। पोखराको अधिकतम 29.2, न्यूनतम 22.8 डिग्री सेल्सियस, वर्षा 43.3 मिलिमिटर। वीरेन्द्रनगरको अधिकतम 32.8, न्यूनतम 22.5 डिग्री सेल्सियस, वर्षा 0.1 मिलिमिटर र दिपायलको अधिकतम तापक्रम 33.6, न्यूनतम तापक्रम 22.5 डिग्री सेल्सियस। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। अविरल वर्षापछि आएको बाढी पहिरोका कारण अवरुद्ध राजमार्ग सञ्चालनका लागि अधिकतम प्रयास भइरहेको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयद्वारा संसदीय समितिमा जानकारी। विपदबाट बढी प्रभावित पालिकालाई संकट क्षेत्र घोषणा गर्न विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिको सरकारलाई सुझाव।
यही असोज 10 देखि 12 गतेसम्मको अविरल वर्षापछि आएको बाढी पहिरोमा परी 239 जनाको मृत्यु, 19 जना अझै बेपत्ता र अमेरिकाको नर्थ क्यारोलिनामा हेलेन आधीका कारण मृत्यु हुनेको संख्या 200 नाघ्यो। रेडियो नेपालबाट साँझ 7 बजेको समाचार सकियो। 8 बजे अंग्रेजीमा समाचार सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।
सुन्दै हुनुहुन्थ्यो साँझ 7 बजेको समाचार। हामी रेडियो नेपालबाट बोलिरहेका छौं। अब सुनाउँदैछौं घटना र विचार कार्यक्रम।
नमस्कार, कार्यक्रम घटना र विचारमा हार्दिक स्वागत छ। म बेन्जु सुवेदी। राष्ट्रिय गतिविधि र विविध घटनाक्रमको प्रस्तुति र विश्लेषण सहितको कार्यक्रम घटना र विचार तपाईले रेडियो नेपालबाट साँझ 7 बजेको समाचारपछि सुन्न सक्नुहुनेछ। साथै एफएम ब्यान्डको 98, 100 र 103 मेगाहर्जमा पनि सुन्न सक्नुहुन्छ। रेडियो नेपालको अनलाइन न्युज पोर्टल www.onlineradionepal.gov.np र radionepal.gov.np मा समेत सुन्न सक्नुहुनेछ। यो कार्यक्रम रेडियो नेपालको ओटीटी एपमा पनि सुन्न सकिन्छ। समसामयिक विषयमा विश्लेषण सहितका सामग्री प्रस्तुत गरिने आजको घटना र विचार कार्यक्रममा प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा आज एकै दिन 3 करोड रुपियाँ भन्दा बढी रकम हस्तान्तरण, बाढी पहिरोका कारण अवरुद्ध भएका राजमार्गहरू दशैं अगाडि नै खुलाउने गरी काम भइरहेको भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालद्वारा जानकारी। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा यात्रुहरूलाई दिने सेवामा थप सुधार गर्न मातहतका निकायलाई संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेको निर्देशन र नागरिकलाई सहज रूपमा सेवा प्रदान गर्न पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानका कर्मचारीलाई स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलको निर्देशन। आज हामी मुख्य रूपमा यिनै विषय सहित अन्य विविध विषयमा रहेर चर्चा गर्नेछौं।